युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डको तर्फबाट मैले बेसिक कुकिङ सुरु गरेकी छु। यस बेसिक कुकिङ मार्फतबाट म हजुरहरूलाई हामीले दैनिक जीवनमा उपभोग गर्ने परिकारहरू छिटो समयमा नै घरमै पाइने सामग्रीहरूबाट कसरी मिठोसँगले तयार गर्न सकिन्छ भनेर सिकाउँछु। यसै सिलसिलामा म आज हजुरहरूलाई पीरो आलु बनाएर देखाउँदैछु। पीरो आलु हामी नेपालीहरू सबैलाई मनपर्ने परिकार हो। यसलाई हामीले खाना, रोटी, नान जेसँग खाँदा पनि हुन्छ। यसलाई बनाउन पनि एकदमै सजिलो छ र यो एकदमै पिरो पनि छ। आज म यो परिकार दुईजनाको लागि बनाएर देखाउँदैछु। त्यसको लागि मैले 4वटा मिडियम साइजको आलुलाई लिएँ, 2वटा टमाटरलाई लिएँ, त्यसै गरेर 6वटा मैले रातो खुर्सानीलाई लिएँ, 3वटा चाहिँ मैले लसुनलाई लिएँ, 9वटा चाहिँ यो टिमुरलाई लिएँ, नुन आधा चम्चा, बेसार आधा चम्चा, तोरीको तेल 4 चम्चा, यो जिराको दानाहरू आधा चम्चा, धनियाँका दानाहरू आधा चम्चा, 2वटा तेजपात, 1 टुक्रा दालचिनी र त्यसै गरेर मैले धनियाँका केही पातहरूलाई लिएँ। खुर्सानी चाहिँ हजुरहरूलाई अझ पिरो चाहिन्छ भने 6वटा भन्दा बेसी पनि लिन सक्नुहुन्छ। यदि पिरो कम खानुहुन्छ भने कमै लिनु भए पनि हुन्छ। सबैभन्दा पहिला मैले राम्ररी आलुलाई यसरी पिल अफ गरेँ। सबैभन्दा पहिला पिल अफ गर्नुभन्दा अगाडि चाहिँ आलुलाई राम्ररी हामीले पखाल्नु पर्ने हुन्छ। पखालिसकेपछि मैले यसरी आलुहरूलाई चाहिँ पिल अफ गरेँ। अब भने हामीले यसलाई एकचोटि राम्रोसँगले चिसो पानीले पखाल्नु पर्ने हुन्छ। यो परिकार चाहिँ बेसिक कुकिङ नै नजानेकाहरूले पनि सजिलैसँगले बनाएर खान सक्छन्। अब म हजुरहरूलाई आलु काटेर देखाउँदैछु। हामीले चाहिँ क्युब आकारमा यसरी काट्छौँ आलुलाई चाहिँ। धेरै ठुलो साइजको पनि नगर्नुहोला, ठिक्कको साइजको बनाउनुपर्छ हामीले आलु काट्दाखेरि चाहिँ। यसरी मैले सबै आलुहरूलाई बिस्तारै बिस्तारै काट्दै गएँ। आलु काटिसकेपछि म गोलभेडालाई पनि काट्दैछु। गोलभेडा चाहिँ रातो र पाकेको वाला नै लिनुहोला, बजारमा पाइने आजकल नपाकेको वाला चाहिँ नलिनुहोला। गोलभेडा जति रातो र पाकेको भयो हाम्रो आलु त्यति नै मिठो बन्छ। अब भने मैले एउटा बाउल लिएँ र यसमा चाहिँ मैले अघिको खुर्सानीहरूमा तातो पानी हालेर भिजाउँदैछु। यसो गऱ्यौँ भने हामीलाई यो ग्राइन्डरमा पिस्न एकदमै सजिलो हुन्छ। र अब भने मैले एउटा प्यानमा आधा लिटर पानी राखेँ। यसमा चाहिँ म आलु हाल्दैछु। अब अघि हामीले काटेको यसमा चाहिँ मैले नुन चाहिँ 1 चिम्टी जति पनि राख्दैछु। यसो गऱ्यौँ भने आलुको भित्रैसम्म नुन पनि जान्छ। यसलाई चाहिँ म ठ्याक्क 7-8 मिनट जति चाहिँ मजाले बोइल गर्छु। 7-8 मिनट बोइल गरिसकेपछि लगभग यो 75% पाक्छ। यो पुरै पाक्नु चाहिँ हुँदैन, 75% जति मात्रै पाकेको हुनुपर्छ। 7 देखि 8 मिनटसम्म यसलाई उमाल्नुहोला मिडियम फ्लेममा। यसबाट मैले पानीहरू हटाइसकेपछि चाहिँ मैले एउटा प्यान तताएँ र त्यसपछि धनियाँ, जिरा, त्यसै गरेर टिमुर र एक टुक्रा दालचिनीलाई मैले राख्दैछु एउटा प्यानमा। यसलाई म हल्का 30 सेकेन्ड जति भुट्दैछु। यो मसलाहरू राख्नुभन्दा अगाडि प्यान चाहिँ राम्ररी तातेको हुनुपर्छ है। यसरी राम्रोसँगले मैले भुटिसकेँ। यसलाई चाहिँ अब म 5 मिनटको लागि चिसो बनाउन राख्दैछु। हामीले तात तातै पिस्नु हुँदैन। 5 मिनटपछि म यसलाई एउटा ग्राइन्डरमा ग्राइन्ड गर्दैछु। यो चाहिँ एकदमै मसिनो हुने गरेर पनि पिसिराख्नु पर्दैन, यत्तिको भयो भने हुन्छ। यसलाई मैले एउटा बाउलमा राखेँ। अब फेरि म गोलभेडा र यसरी अघि हामीले तातो पानीमा भिजाएर राखेको खुर्सानीलाई पनि पिस्दैछु। खुर्सानी मैले 5 मिनट भिजाएकी थिएँ। यसलाई चाहिँ एकदमै राम्रोसँगले पिस्नुपर्छ। हाम्रो आलु पिरो बनाउने र टेस्टी बनाउने भनेको विशेष गरेर यो खुर्सानी र गोलभेडाको पेस्टले नै हो। हजुरहरूले देख्न सक्नुहुन्छ।
यस्तो भइसकेको छ यो पेस्ट चाहिँ। अब भने म यो लसुनहरूलाई सिलौटामा थिच्दैछु। हामीले पुरै पेस्ट चाहिँ बनाउनु पर्दैन, यसरी हल्कासँगले थिच्ने मात्रै हो। यसरी हल्कासँगले थिचेर फ्राई गऱ्यौँ भने हाम्रो आलुको टेस्ट अझै बढ्छ। पुरै पेस्ट चाहिँ नगर्नुहोला। यतिको भएपछि चाहिँ हाम्रो यो आलु बनाउनुको लागि एकदम रेडी भइसकेका छौँ हामी। मैले एउटा प्यान तताएँ र त्यसमा चाहिँ तोरीको तेल हालेँ 3-4 चम्चा जति। सकेसम्म तोरीको तेलमा नै पकाउनुहोला। त्यसपछि मैले तेजपातलाई राखेँ र अघि थिचेको चाहिँ यो लसुनलाई पनि बिस्तारै भुट्दैछु यसरी। यो चाहिँ हल्का गोल्डन ब्राउन नहुन्जेल भुट्नुपर्छ हामीले मिडियम फ्लेममा यसरी। त्यसपछि मैले थोरै बेसारलाई पनि राखिदिएँ यसरी आधा चम्चा जति। अब भने अघि मैले बनाएको पिरो खुर्सानीको पेस्टलाई राखेँ। यो चाहिँ हामीले तबसम्म पकाउनु पर्छ जबसम्म यो तेल र मसला छुट्टिँदैन। करिब 2 मिनट जति पकाइसकेपछि चाहिँ यो तेल र मसला बिस्तारै छुट्टिन थाल्छ, अनि मात्रै हामीले आलु राख्नुपर्छ। पकाउँदै पकाउँदै जानुहोला बिस्तारै बिस्तारै मिडियम फ्लेममा। यसरी मसला र तेल छुट्टिसकेको छ। अब भने मैले आलुलाई राखेँ यसरी। यो आलु चाहिँ अघि पुरैसँगले पाकिसकेको थिएन। अब भने मैले यसलाई राम्ररी मिक्स गरिदिएँ र थोरै धनियाँको पातहरू पनि राखेँ। हामी लास्टमा पनि राख्छौँ धनियाँको पातहरू। अब भने अघि मैले ब्लेन्डरमा पिसेको मसला पनि राखिदिएँ। यो कुनै पनि मसलाहरू भुटेर पिसेको राख्यौँ भने एकदमै मिठो हुन्छ। विशेष गरेर टिमुरले पनि एकदमै यसको स्वाद बढाउँछ। र यसलाई हल्कासँगले 2 मिनट जति लो फ्लेममा मैले भुटिसकेपछि यसरी नुन राखेँ आधा चम्चा जति। नुन खुर्सानी स्वाद अनुसार राख्न सक्नुहुन्छ। एकदमै पिरो र टेस्टी हुन्छ यो आलु चाहिँ पाकिसकेपछि। हल्का यसलाई मैले चलाउँदै चलाउँदै गइसकेपछि चाहिँ म बिस्तारै धनियाँका केही पातहरूलाई राख्दैछु। यतिको पकाइसकेपछि आलु चाहिँ 100% नै पाकिसक्छ र धेरै गल्दैन पनि। मैले धनियाँका केही पातहरूलाई पनि राखिदिएँ यसरी। अब चाहिँ मैले ग्यासलाई अफ गरेँ र एकचोटि राम्रोसँगले मिक्स गर्दैछु। म हजुरहरूलाई यो आलु सर्भ गरेर पनि देखाउँदैछु। एकदमै खाउँ खाउँ लाग्दो टेस्टी बनिसकेको छ हाम्रो आलु चाहिँ। हजुरहरूले देख्न सक्नुहुन्छ यो आलु अगाडिबाट यस्तो देखिसकेको छ। आजको रेसिपी हजुरहरूलाई मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनुहोला। Thank you so much for watching. Have a nice day. Happy cooking to all of you.